नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
कांग्रेसको चेतावनीपछि चिकित्सा शिक्षा अध्यादेश प्रतिस्थापन विधेयक तत्काल सदनमा पेश नहुने।
नेपाली कंग्रेस महासमिति बैठकमा जुट्यो। असार मसान्तभित्रै महासमिति बैठकको मिति र स्थान तय गर्ने तयारी।
दूषित पानीका कारण झाडा पखला, हैजा लगायतका रोगको संक्रमण बढ्यो। अस्पतालमा बिरामीको चाप, खानपानमा ध्यान दिन चिकित्सकको सुझाव।
अभिभावक र सन्तान नै अलग्याउने गरेको राष्ट्रपति ट्रम्पको आप्रवासन नीति विरुद्ध अमेरिकामा प्रदर्शन, आप्रवासन नीति सच्याउन दबाव।
र विश्वकपमा आज स्पेन र रसिया तथा क्रोएसिया र डेनमार्क भिड्दै हिजो खेलपछि फ्रान्स र उरुग्वे क्वार्टर फाइनलमा प्रवेश, अर्जेन्टिना र पोर्चुगल बाहिरिए। प्राइम समाचार अब विस्तारमा। चिकित्सा शिक्षा अध्यादेश प्रतिस्थापन गर्ने विधेयक संसदमा लैजाने निर्णयबाट सरकार पछि हटेको छ। अध्यादेशमा राखिएका विषय हटाएर विधेयक ल्याउने सरकारको तयारीको विरोधसहित प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद अवरोध गर्न चेतावनी दिएपछि सरकार पछि हटेको हो। अमृतराज काफ्लेको रिपोर्ट।
आइतबारको संसद बैठकमा यसअघि सरकारले जारी गरेको चिकित्सा शिक्षा अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक टेबल गर्ने कार्यसूची राखिएको थियो। तर अध्यादेशमा राखिएका विषय नै परिवर्तन गरी विधेयक पेश गर्ने सरकारको तयारीप्रति असन्तुष्टि जनाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद अवरोध गर्ने चेतावनी दियो।
मेडिकल कलेज नभएको ठाउँमा सरकारले मेडिकल कलेज खोलोस्, जनताका छोराछोरीले निशुल्क चिकित्सक बन्न पाउन् वा सस्तोमा बन्न पाउन्, गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याइयोस् भनेर माग राख्ने डाक्टर गोविन्द केसीलाई शान्तिपूर्ण प्रदर्शन गर्न पनि नदिने। दुईवटा कम्युनिस्ट पार्टीहरू एकीकरण भएको उपलक्ष्यमा दुईटा कम्युनिस्ट पार्टीका महान अध्यक्षलाई आफ्नो घरमा बोलाएर चरसको थालमा मार्सी धानको भात खुवाउने, कम्युनिस्ट परिभाषा अनुसारको दलाल पुँजीपतिको मेडिकल कलेज जसरी पनि खुलोस् भन्ने उद्देश्यका साथमा सदनमा चिकित्सा शिक्षाको विधेयक ल्याउने सम्माननीय प्रधानमन्त्रीज्यूको यो समाजवादलाई नेपालमा हार्दिक स्वागत छ।
कांग्रेसको चेतावनीपछि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले प्रतिस्थापन विधेयक यथास्थितिमै राख्ने र छुट्टै ऐन संसदमा ल्याउने सहमति गरेको हो। आइतबारको संसद बैठकमा सरकारले अध्यादेश प्रतिस्थापन गर्न विधेयक पेश गर्ने कार्यसूची समेत राखिएको थियो। तर नियम निलम्बन गरी विधेयक छिटो बाटोबाट पारित गराउने सरकारको तयारीप्रति प्रमुख प्रतिपक्षी दल कांग्रेसले विरोध गरेपछि सरकार पछि हट्यो।
त्यो विधेयक संसदमा दर्ता भइसकेको थियो र आज हामीले त्यसको 20 गतेसम्म त्यसलाई पारितै गरिसक्नुपर्ने थियो र त्यसो हुँदा संसदमा नियमावली निलम्बन गरेर आज प्रस्तुत गर्ने भन्ने हाम्रो तयारी हो र त्यो तयारीको बीचमा प्रमुख प्रतिपक्षी दलले अहिले नगरौँ, यो चाहिँ यो ऊ चाहिँ अहिले नियम निलम्बन पनि नगरौँ भन्ने भए पछाडि एउटा प्रमुख प्रतिपक्षी दलले अहिले चाहिँ यसरी नियम निलम्बन गरिकन प्रस्तुत गर्ने कुरालाई नगरौँ, यसलाई नियमित कोर्समै लाँदा केही फरक पर्दैन भनिसके पछाडि हामीले अल्पमत बहुमत गरेर एउटा टसलको स्थिति किन बनाउने भन्ने हिसाबले प्रमुख प्रतिपक्षी दलको भावनालाई हामीले चाहिँ स्वीकार गरेर अहिले गरेका छौँ।
सरकारले संसद नियमावलीका केही विषय निलम्बन गरी असार 20 गतेभित्रै चिकित्सा शास्त्र विधेयक पारित गर्ने तयारी थालेको थियो। असार 20 गतेभित्र प्रतिस्थापन विधेयक पारित नभए अध्यादेश स्वतः निष्क्रिय हुनेछ। अध्यादेश निष्क्रिय भएपछि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स र धरान स्वास्थ्य विज्ञान प्रतिष्ठानको परीक्षा प्रभावित हुने सरकारको दावी छ। प्रतिस्थापन विधेयकमा काठमाडौँ उपत्यकामा 10 वर्ष मेडिकल कलेज खोल्न नपाउने, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने, मेडिकल कलेजको सम्बन्धन पाउन 3 वर्ष सञ्चालन नभए पनि हुने जस्ता प्रावधान विधेयकमा हटाउने व्यवस्था राखिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
यसैबीच सरकारले संसदमा दर्ता भएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक अघि बढाउन सहयोग गर्न अपील गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी विधेयक स्वीकृत गर्ने प्रक्रियामा सघाउन अपील गर्नुभएको हो। संघीय संसदमा प्रमुख प्रतिपक्षी दलले नियमित प्रक्रियामा विधेयक अगाडि बढाउने विषय आफैमा सराहनीय हुँदाहुँदै पनि चिकित्सा शिक्षा अध्यादेश अनुरूप बढाइएको कार्यहरूको निरन्तरता दिन र रिक्तताको अवस्था सिर्जना हुन नदिन फास्ट ट्र्याकबाट विधेयक अघि बढाउन लागेको उहाँले बताउनुभयो। विधेयक स्वीकृत गर्ने प्रक्रिया यही असार 20 गते भित्रै नै सम्पन्न गर्ने कार्यमा सहयोग गर्न उहाँले अपील गर्नुभयो। उहाँले चिकित्सा क्षेत्रको गुणस्तर, व्यावसायिकता, संस्थागत जवाफदेहिता, भौगोलिक सन्तुलन र सामाजिक न्याय कायम गरी विपन्न लगायत सबै विद्यार्थीहरूको समान पहुँचका लागि पनि नयाँ विधेयक महत्त्वपूर्ण रहेको धारणा राख्नुभयो।
युनिभर्सिटी र प्रतिष्ठानहरूसँग वान डोर पोलिसीमा लैजानको लागि पनि यो बिचमा पटक पटक छलफल भएका छन्। त्यसकारण मैले चाहिँ त्यहाँ पनि भने कि वास्तवमा यसलाई अलि छोटो बाटोबाट, यो धेरै ठुलो बहस छलफल भइसकेको विषयवस्तु हो, यसलाई टुङ्ग्याइदिँदाखेरि चाहिँ हामीलाई काम गर्न सजिलो हुन्छ भनेको थिएँ। यो तपाईँहरूलाई यो जानकारी गराउँ भनेर पनि बोलाएको हो। यो मैले त्यहाँ सभामुखलाई पनि फेरि म मन्त्रालय आएर यसले के के जटिलताहरू सिर्जना गर्दछ त यो 20 गते नहुँदाखेरि भन्ने विषयमा पनि म अलिकति छलफल पनि गर्छु।
यही असार 15 गते मन्त्री परिषदबाट स्वीकृत भएपछि मन्त्रालयले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 संघीय संसदमा पेश गरिएको हो। सरकारले संसद नियमावलीको नियम निलम्बन गरेर राष्ट्रिय चिकित्सा शिक्षा विधेयक मात्रै होइन, राष्ट्रिय सभा सञ्चालन सम्बन्धी विधेयक समेत संसदमा दर्ता गरेको छ। समयमै विधेयक संसदमा नलगेपछि नियम निलम्बनको बाटोमा सरकार अघि बढेको हो, जसको सत्तारूढ दलकै सांसदले समेत विरोध गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
राष्ट्रिय सभा अहिलेसम्म अध्यादेशकै भरमा चलेको छ। असार 21 गतेभित्रै अध्यादेश प्रतिस्थापन गर्ने विधेयक पारित गर्न नसके राष्ट्रिय सभा नै समाप्त हुने अवस्था छ। यही दबावका बीच सरकारले संसद नियमावली निलम्बन गरेर छिटो गतिमा विधेयक पारित गर्ने तयारी थालेको छ। नियमावलीमा भएको व्यवस्था अनुसार कुनै विधेयक संसदमा पेश भएपछि पहिला सैद्धान्तिक छलफल गरी विधेयकमाथि संशोधन हाल्न 3 दिनको समय दिने अनि दफावार छलफल गरी पारित गर्नुपर्ने हुन्छ। तर राष्ट्रिय सभा गठन सम्बन्धी विधेयक असार 21 भित्रै पारित गर्न सरकारले 24 घण्टामै संशोधन हाल्ने, छलफल सकाउने र पारित गर्ने गरी नियमावली निलम्बन गरिसकेको छ। समयमै कानुन नल्याउने अनि हतार हतारमा कानुन पारित गर्न खोज्ने सरकारी रवैया गलत रहेको सरकार बाहिर रहेका दलका नेताको भनाइ छ।
अध्यादेशको निश्चित अवधि हुन्छ, त्यसलाई पारित गर्नुपर्छ भन्ने हामीलाई थाहा छँदै थियो। त्यति हुँदाहुँदै हामीले ढिलो आलटाल गरेर गर्नु यसले गलत नजिर बस्छ। यसलाई चाहिँ हामीले चाहिँ लम्ब्याउनु चाहिँ हुँदैन।
संसदीय सर्वोच्चतामा संसदमा उपस्थित सांसदहरू भनेको आम जनताका प्रतिनिधि हुन्। त्यसैले आम जनताको चासो र महत्त्वका विषयहरूलाई संसदमा मुखरित गर्ने अवसरबाट मान्य सदस्यहरूलाई वञ्चित गर्नुहुन्न। त्यसका लागि 72 घण्टा दिने जुन प्रावधान नियममा छ, 72 घण्टा नै हुनुपर्छ। त्यसलाई खुम्च्याएर कहिले 12 घण्टा कहिले 24 घण्टामा ल्याउने र सरकारले मनोमानी गर्ने जुन रवैयाको थालनी भयो, रवैया अन्त्य हुनुपर्छ भन्ने नै हाम्रो अडान हो।
प्रतिपक्षसहित सत्ता पक्षकै नेता समेत नियम निलम्बनको विपक्षमा छन्, तर उनीहरूले नियम निलम्बन गर्ने सरकारको प्रस्तावको पक्षमा मत जाहेर गर्न भने सकेका छैनन्। समयमा कानुन निर्माणको काम सकेर संसदमा ल्याउनु पर्ने सत्तारूढ दलकै सांसदको समेत भनाइ छ।
अरू विषयमा पनि हामी एउटा एज ए सांसदको रूपमा हामी सरकारलाई के अनुरोध गर्छौँ भने अलि पर्याप्त छलफल गरेर सरकारले छिटो विधेयकहरू प्रस्तुत गर्ने र संसदमा र समितिमा व्यापक रूपमा छलफल गरेर पारित गर्ने, अझ त्यसमा त सरकारवाला स्टेक होल्डरहरूसँग पनि व्यापक परामर्श गरेर पारित गर्नुपर्ने ठाउँमा पार्लियामेन्टमै छिटो छैटोको नाममा नियम निलम्बन गरेर पारित गर्ने कुरा राम्रो होइन। मलाई लाग्छ अब सरकारले त्यस ढङ्गबाट लाँदैन।
तर सरकार भने अध्यादेश प्रतिस्थापन गर्ने विधेयक तत्कालै पारित नगरे अध्यादेश नै निष्क्रिय हुने भएकाले अत्यावश्यक भएकै कारण नियम निलम्बनको बाटो रोज्नु परेको दावी गरेको छ। सरकारले अरू कानुन समयमै संसदमा ल्याउने र प्रक्रिया पूरा गरी मात्रै पारित गराउने बताएको छ।
सांसदजीहरूले पर्याप्त छलफल गर्ने अवसर हुन्छ नै कि
3 दिनको समय घटाएर 24 घण्टा बनाउँदा कसरी पर्याप्त छलफल गर्ने अवसर?
अनि पर्याप्त छलफल वास्तवमा हाम्रा मान्य सदस्यज्यूहरूलाई त्यति धेरै कमजोर नठानौँ, किनभने हाम्रा सदस्यहरूलाई सबै थाहा छ कि उहाँहरू छलफलमा भाग लिनुहुन्छ र उहाँहरूले ती सबै टर्म्सहरूलाई, सबै कानुनका सबै कुराहरू बुझ्ने नै हुनुहुन्छ। त्यस भएको कारणले हतार पतार गरेर उहाँहरूलाई छल्न खोजेको अवस्था होइन।
असोज 3 गतेभित्रै संविधानले बाध्यात्मक व्यवस्था गरेका केही कानुन मस्यौदाकै चरणमा छन्। आवश्यक सबै कानुन संसदमा पेश हुन सकेका छैनन्। सभामुखले तत्काल विधेयक संसदमा दर्ता गर्न सरकारको ध्यान आकर्षण समेत गराइसकेका छन्। तर समयमै सरकारले सदनमा विधेयक दर्ता गराएन भने फेरि पनि नियम निलम्बनको विकल्प सरकारसँग हुने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सांसदहरूलाई सोधेका थियौं, नियम निलम्बन गरेर छिटो कानुन पारित गर्ने सरकारी कार्यशैली तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
एउटा कुरा के छ भने अहिले हामी सङ्घीयताको नयाँ अभ्यासमा छौँ। कानुन निर्माण गराउने बेलामा अत्यन्त गम्भीरताका पूर्वक छलफल गरेर निर्माण गर्नुपर्छ। नियम निलम्बन गरेर फास्ट ट्र्याकबाट गयो भने सङ्घीयता जुन रूपले हामीले कल्पना गरेको त्यो रूपले हामीले कानुन बहस गरेर गराउन सक्दैनौँ। त्यसैले सरकारले यो अत्यन्त फास्ट ट्र्याकबाट ल्याउने गैर जिम्मेवारीपूर्वक जस्तो मलाई लाग्छ।
समयमै विधेयकहरू उपलब्ध गराउन नसकेको हुनाले र विधेयकभन्दा पनि अध्यादेशहरू जुन जारी भएका थिए त्यो 60 दिनको मा त्यो जारी अध्यादेशलाई संसद चलेको 60 दिनमा पारित गर्नुपर्ने जुन संवैधानिक व्यवस्था छ त्यसलाई पालन गर्नको लागि नियम निलम्बन गर्ने अवस्थामा आइपुगेको छ। तर गल्ती सरकारको के हो भने उसले समयमै यदि एक महिना अगाडि नै दिइदिने हो भने विधेयकहरू नियम निलम्बन गर्नुपर्ने आवश्यकता आउँदैन थियो।
अध्यादेश आएको थियो, त्यो अध्यादेशको रक्षा गर्नका लागि पनि अलि छिटो गर्न खोजेको होला, तर छलफल चल्दैछ। अब यो निष्कर्षमा पुगिसकेको विषय होइन।
छिटो छरितो गर्ने नाममा जुन किसिमका काम कारबाहीहरू भइराखेका छन्, यो चाहिँ केवल एउटा समृद्धिको सपना बाँडेर आफ्नो काम सिद्ध गर्ने दिशातर्फ चाहिँ उन्मुख भएको बुझिन्छ।
लोकतन्त्रको मर्म र भावनाप्रति यो कुठाराघात हुन्छ। नियम कानुन ऐनले देश चल्नुपर्छ र सरकार पनि चल्नुपर्छ र सरकारले यसरी बहुमतको आधारमा यसरी गर्न खोज्यो भने यसले मुलुकको लागि चाहिँ राम्रो हुँदैन।
केही नियमहरू निलम्बन गर्नुपर्ने आवश्यकतै थियो, किनभने समय अभावले गर्दाखेरि त्यसमा चाहिँ अलिअलि केही कमजोरी त चाहिँ भएको हो हैन। सांसदहरूले संशोधन प्रस्ताव राख्न पाउनुपर्छ, त्यसमा छलफल हुनुपर्छ अनि उहाँ यो राइट हो, अधिकार हो। तर यस्तो भयो कि अब हामीले तुरुन्तै केही विधेयकहरू पास गर्नै पर्ने हुन्छ, कानुन बनाउनै पर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि नियम निलम्बन गर्नुपर्ने आवश्यकता थियो।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
जिल्ला सभापतिहरूको भेलाको दबाव र सुझाव अनुसार नेपाली कंग्रेसले महासमिति बैठकको तयारी थालेको छ। पार्टीको विधान संशोधन, चुनावी समीक्षा लगायतका विषयमा छलफल गर्न कंग्रेसले असार मसान्तभित्रै महासमिति बैठकको मिति र स्थान तय गर्ने गृह कार्य गरिरहेको छ। बाबुराम तिमिल सिन्हाको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस नेतृत्व र नीति परिवर्तनका लागि दबावमा परिरहेका बेला महासमिति बैठकको तयारीमा लागेको छ। पार्टीको विधान संशोधन, चुनावी हारको समीक्षा र नयाँ कार्यदिशा तय गर्न कांग्रेसले महाधिवेशन पछिको सबैभन्दा शक्तिशाली मञ्च मानिने महासमिति बैठकको तयारी थालेको हो। गत चैत 9 गतेदेखि 16 गतेसम्म बसेको केन्द्रीय समिति बैठकले आउँदो भदौसम्म महासमिति बैठक आह्वान गर्ने निर्णय गरेको थियो। स्थानीय प्रदेश तथा केन्द्रीय तहमा भएको राज्य पुनर्संरचना मुताबिक पार्टीको पुनर्संरचना गर्न विधानमा समयानुकूल संशोधन तथा परिमार्जन गर्नका लागि बोलाइने महाधिवेशनको मिति र स्थान असार मसान्तभित्रै तोकिने कांग्रेस नेताले बताएका छन्।
प्रमुख एजेन्डा त विधान संशोधन नै हो, त्यसबाहेक समसामयिक राजनीति पनि हो र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि परराष्ट्र नीतिका सम्बन्ध होला, अहिलेको राजनीतिका सन्दर्भमा होला, यी राजनीतिक आर्थिक सबै प्रस्तावहरू पास हुन्छन्। पार्टीमा कुनै गुटबन्दी रहेन, एउटै रह्यो पार्टी गुट र पार्टीभित्र समग्र एकता भएको छ र एकाग्रताका साथ एउटै ध्यानमा अब पार्टीलाई सक्रियतापूर्वक जनस्तरमा लैजाने र आगामी अधिवेशनमा पार्टीलाई यति सक्रियताका साथ बढाउने कि आगामी निर्वाचन जो 5 वर्षपछि हुन्छ यो मुलुकको सरकार सञ्चालनका निमित्त पहिलो पार्टीको रूपमा काङ्ग्रेस स्थापित हुनुपर्छ। यसमा सबै एक ठाउँमा छ।
केन्द्रीय बैठकले आगामी भदौसम्म महासमिति बैठक बस्ने निर्णय गरे पनि मिति तय भएको थिएन। हेटौडामा सम्पन्न सभापति भेलाले महासमिति बैठकको स्थान र मिति तत्काल तोक्न केन्द्रीय कार्य समितिलाई दबाब दिएको थियो। कांग्रेसले महासमिति बैठकको तयारीसँगै पार्टी विधान संशोधन तथा परिमार्जनका लागि क्षेत्र, जिल्ला, प्रदेश तथा सामूहिक रूपमा पनि सुझाव सङ्कलन गरिरहेको जनाएको छ। प्रदेश र प्रतिनिधि सभाको चुनावमा हार बेरेको कांग्रेसका केही नेताले यसअघि नै महासमिति बैठक बोलाउन दबाब दिएका थिए। यसपटकको महासमिति बैठकमा पार्टीको नेतृत्व र नीतिको निरन्तरतामाथि प्रश्न उठ्ने नेताहरूले दावी गरेका छन्।
पार्टीभित्र गुटहरू स्थायी रहनुहुन्न, म त त्यही पक्षमा हो।
पार्टीको एउटा पुस्ताको नेताले विश्राम, अब संविधान बन्यो, सबै कुरा भइसक्यो होइन, शेरबहादुर रामचन्द्रहरू सबैले विश्राम लिनुहोस्। अब सुशील दाई स्वर्गवास हुनु, सुशील दाई हुनुभएको भए पनि मेरो पोजिसन त्यही रहन्थ्यो, तपाईँहरू विश्राम लिनुहोस्। सेकेन्ड जेनेरेसन जसलाई हामी भन्छौँ, उहाँहरूले एकचोटि पार्टीको सभापति चलाउनुहोस्, हामीहरू त्योभन्दा मुनि आएर चलाउँछौँ। अनि एउटा नियमित प्रक्रिया हुन्छ भने त्यो अधिवेशनको मुख्य एजेन्डा थियो, त्यो अनुसारको गुटहरू बन्यो होइन, समूहहरू बन्यो। अब यसपालिको अधिवेशनको कुरा के छ भनेदेखि भने सबैभन्दा मुख्य कुरा भनेको पार्टी इतिहासको यति ठुलो क्राइसिसमा कहिले पनि थिएन। एकातिर त्यो क्राइसिसबाट पार्टीलाई बाहिर निकाल्नु छ, अर्कोतिर सँगसँगै फेरि 15 सालमा पनि नेपालले एउटा मौका गुमायो, 48 सालमा पनि नेपालले एउटा मौका गुमायो परिवर्तन पछाडि। यो पटक पनि यो संविधान बनेको छ, एउटा पार्टी निर्वाचनमा आएको डराउनु पर्ने कुरा केही पनि रहँदैन थियो।
नेताहरूका अनुसार काङ्ग्रेसले महासमिति बैठक काठमाडौँ वा भैरवामा गर्ने तयारी गरेको छ। काङ्ग्रेसमा महाधिवेशन पछिको सबैभन्दा ठूलो पार्टी कार्यक्रम महासमिति बैठक हो। काङ्ग्रेसको 71 वर्ष इतिहासमा 13वटा महाधिवेशन हुँदा 9वटा मात्रै महासमिति बैठक भएका छन्। काङ्ग्रेसको विधानत महाधिवेशन भए बाहेक हरेक वर्ष एकपटक महासमिति बैठक बस्ने र यसले पदाधिकारी तथा केन्द्रीय समितिको निर्वाचन बाहेक अरू विषयमा निर्णय गर्न सक्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्र संस्थागत गर्न सबै एक हुनुपर्ने बताउनु भएको छ। शहीद दशरथ चन्द स्मृति प्रतिष्ठानले शहीद दशरथ चन्दको 116औं जन्म जयन्तीका अवसरमा आज काठमाडौँमा गरेको कार्यक्रममा सभापति देउवाले यस्तो धारणा राख्नु भएको हो। कुनै पनि अवस्थामा लोकतन्त्रलाई बचाइराख्न प्रतिबद्ध हुन उहाँले आग्रह गर्नुभयो। लोकतन्त्रमाथि हुने कुनै पनि आक्रमण सय हुन नसक्ने भन्दै सभापति देउवाले यसका लागि कंग्रेस एकताबद्ध भएर अघि बढ्ने धारणा राख्नुभयो। कार्यक्रममा शहीद दशरथ चन्दका बारेमा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगितामा सहभागी विभिन्न विद्यालयका छात्र छात्रालाई पुरस्कृत गरिएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादनको लागि प्रसारण तथा वितरण लाइनको गुरु योजना सार्वजनिक गरेको छ। सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादनको लागि आवश्यक 132 केभीदेखि 400 केभीसम्मका 6,867 किलोमिटर प्रसारण लाइन तथा साना ठूला क्षमताका गरी 103वटा सब स्टेशन निर्माणको गुरु योजना सार्वजनिक गर्नुभएको हो। गुरु योजनामा 132 केभीको 2515 किलोमिटर प्रसारण लाइन बनाउने योजना छ। 220 केभीको 1160 किलोमिटर र 400 केभीको 3192 किलोमिटर लामो प्रसारण लाइन बनाउने योजना छ। गुरु योजनामा 30,000 मेगावाट विद्युत प्रसारण तथा वितरणको लागि योजना बनाइएको छ। मन्त्री पुनले 10 वर्षमा 15,000 मेगावाट उत्पादन गर्ने र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने योजना अनुसार गुरु योजना निर्माण गरेको जानकारी दिनुभयो।
हामी 10-12 खर्ब पुँजीगत खर्च हरेक वर्ष गरिराखेका छौँ। 10देखि 12 खर्ब निजी र सरकारी क्षेत्रबाट पुँजीगत खर्च गर्दा कम्तीमा पनि हामी आगामी केही वर्षभित्र 9-10, 9-10 प्रतिशतको रेसियोमा अब विकास गर्छौँ।
प्रसारण लाइन निर्माणमा 3 खर्ब 70 अर्ब रुपैयाँ खर्च हुनेछ भने सबस्टेसन निर्माणमा 2 खर्ब 27 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। प्रदेश नम्बर 2 को सबैभन्दा जटिल विषय हो प्रदेशको भाषा र नामाङ्कन। प्रदेश सरकारले आफ्नै प्रहरी प्रशासन र लोकसेवा बनाउने खालका विधेयकहरू प्रदेशसभामा धमाधम प्रस्तुत गरे पनि भाषा र प्रदेशको नाम जस्ता प्राथमिकताका विषय अहिलेसम्म छलफल नै हुन सकेका छैनन्। धनुषाबाट पुरन शाहको रिपोर्ट।
विनियोजन विधेयकलाई सर्वसम्मत पारित गरिसकेको प्रदेश नम्बर 2 को सरकारको अबको महत्वाकांक्षी विधेयक प्रहरी र लोकसेवा सम्बन्धी रहेको छ, जसको प्रक्रिया अगाडि बढिरहेको प्रदेश संसद सचिवालयले जानकारी दिएको छ। तर प्रदेश सरकारको प्रतिष्ठा र सर्वत्र चासो बनेको प्रदेशको नाम र भाषाको विषयमा भने अहिलेसम्म प्रदेश सरकारको प्राथमिकता पुगेको छैन।
प्रदेशको नाम र भाषा सम्बन्धी विधेयकको लागि पटक पटक लबिङ गरे पनि प्रदेश सरकारले त्यसलाई बेवास्ता गर्दै अघि बढेको विपक्षी दलका नेताहरूको भनाइरहेको छ। विपक्षी दलका नेताहरूले प्रदेशको नाम र भाषा सम्बन्धी विधेयकको आवश्यकता मात्र औल्याएका छैनन्, प्रदेश सरकारलाई नाम र भाषाबारे आफ्नो सुझाव पनि दिइसकेका छन्। नेपाली काङ्ग्रेस प्रदेश नम्बर 2 का संसदीय दलका नेता राम सरोज यादवका अनुसार 2 नम्बर प्रदेशलाई मिथिला नामाकरण गर्ने तथा कामकाजको भाषा मैथिली बनाउन सुझाव दिइएको छ। तर प्रदेश सरकारले भने यसबारेको छलफल चलाउन डराइरहेको छ।
विमर्श करू विधेयक लाबऽ से पहिले तऽ विमर्श करबे नहि कयलहुँ। गहन रूप में, सघन रूप में दल के नेता सब, दल में अन्य दोसरो नेता सबसे विमर्श करू, छलफल करू।
तर प्रदेश सरकारका कतिपय मन्त्रीहरू 2 नम्बर प्रदेशमा घुमाउरो पाराले हिन्दी भाषा प्रयोगमा आउनुपर्ने बताउँछन्। सामाजिक विकास मन्त्री नवल किशोर शाहका अनुसार 2028 सालसम्म नेपालमा हिन्दी भाषामै पढाइ हुने गरेको थियो।
28 सालमा नयाँ शिक्षा विधानको अन्तर्गत नेपालीलाई कम्पलसरी गरेको।
मुख्यमन्त्री लालबाबु राउतले भने 2 नम्बर प्रदेशमा झन्डै 90 भाषा भाषी रहेको बताउने केन्द्रीय विभागको तथ्याङ्कले गर्दा भाषाको विषयमा निर्क्योलमा पुग्न समस्या भएको छ। अधिक बोलिने भाषालाई सम्मान गर्नुपर्ने तर्क गर्ने मुख्यमन्त्री राउत अझै प्रदेश सरकारको कामकाजको भाषाको विषयमा खुल्न चाहेका छैनन्।
मुसलमान का कोही भाषा नहीं होता। अब यहाँ अब यसलाई केन्द्रीय तथ्याङ्क विभाग भन्ने हो कि केन्द्रीय मिथ्याङ्क विभाग भन्ने हो? अब मिथ्याङ्क विभागको रेकर्डलाई हाम्रा बुद्धिजीवीहरू बोकेर चाहिँ तथ्याङ्कको रूपमा प्रस्तुत गर्नुहुन्छ भने मलाई लाग्दैन कि त्यो त्यतिको उपयुक्त हुन्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले भने कुनै एउटा भाषालाई मात्र प्राथमिकता दिन नहुने समेत पक्षमा देखिएका छन्। प्रदेशसभा सदस्य समेत रहेका नेकपाका नेता रामचन्द्र मण्डल भाषिक हिसाबले नेपालीहरू बहुभाषी भएकाले कामकाज पनि बहुभाषाबाट हुनुपर्ने बताउँछन्।
कि भाषिक हिसाबसँ हमसब बहुराष्ट्रीय छी, बहुभाषिक छी, तऽ बहुभाषिक छी तऽ स्वाभाविक रूपसँ हमरा सबके संविधान तऽ अधिकार भेटक चाही कि हमरा सबके कामकाजी भाषा जे है से बहुभाषिक होबाक चाही, ताहिमे कोनो दुविधा नहि।
जानकारहरू भने प्रदेशको नाम र भाषामा देखिएको अन्यलता भाषा र नामको निर्क्योल बिनै संविधान जारी गर्न सहमति गर्ने तत्कालीन प्रमुख 3 राजनैतिक दलको निर्णयको उपज भएको बताउँछन्। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट पुरन शाहको रिपोर्ट।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि नागढुङ्गाबाट हिजो बरामद गरिएको 3 किलो सुनसँग सम्बन्धित 3 जना पक्राउ। तस्करीको सुन भारत लान खोजिएको प्रहरीको दावी। दूषित पानीका कारण झाडा पखाला, हैजा लगायतको रोगको संक्रमण बढ्यो। अस्पतालमा बिरामीको चाप, खानपानमा ध्यान दिन चिकित्सकको सुझाव। र झापाको हल्दीबारी स्थित अदुवा खोलाको पुल निर्माण भएको एक महिना नबित्दै भत्कियो। ठेकेदारले लापरवाही गरेको स्थानीयको आरोप। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। शनिबार नागढुङ्गामा बरामद गरिएको 3 किलो सुनसँग सम्बन्धित 3 जना व्यक्तिहरू प्रहरीले सार्वजनिक गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले आज पत्रकार सम्मेलन गर्दै एक महिलासहित 3 जनालाई जमलबाट पक्राउ गरेको हो। यसअघि नागढुङ्गामा बरामद गरिएको सुनसँगै भारतका 19 वर्षीय दीपक कुमार मौर्य र कञ्चनपुरका 23 वर्षीय मनोज विक प्रहरीको नियन्त्रणमा थिए। उनीहरूले दिएको सूचनाका आधारमा प्रहरीले भारतीय नागरिकहरू अशोक कुमार, चन्द्रमोहन जोशी र सञ्जना शाहलाई पक्राउ गरेको हो। भारतीय नम्बर प्लेट UK 023684 नम्बरको मारुति कारबाट शनिबार सुन बरामद भएको थियो। प्रारम्भिक अनुसन्धानले सो सुन काठमाडौँबाट भारततर्फ तस्करीको प्रयास भएको एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो।
हामीलाई यो गाडीमा चाहिँ केही इलिगल सामानहरू छ अथवा हतियार हुनसक्छ भन्ने पहिले नै सूचना प्राप्त भएकोले पहिले आउँदाखेरि पनि यो गाडी नागढुङ्गामा चेक भएको थियो र जाँदाखेरि पनि चेक गर्दाखेरि गाडीको एयर फिल्टरमा चाहिँ 3 किलो सुन लुकाएर राखेको अवस्थामा फेला परेको र निजहरूलाई पक्राउ गरी सामान बरामद गरी।
प्रहरी अनुसन्धानका क्रममा उनीहरूले नेपालबाट पटक पटक भारतमा सुन तस्करी हुने गरेको बताएको प्रहरीले जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले हिन्दू र गैर हिन्दू बीचको ध्रुवीकरण आवश्यक भएको बताउनु भएको छ। पार्टी निकट राष्ट्रिय युवा संगठनको प्रदेश स्तरीय भेला तथा प्रशिक्षणको उद्घाटन गर्न आज सुर्खेतको वीरेन्द्रनगर पुग्नुभएका अध्यक्ष थापाले यस्तो बताउनु भएको हो। उहाँले हिन्दू राष्ट्र चाहने र नचाहने बीच ध्रुवीकरण नभएसम्म हिन्दू राष्ट्र बनाउने उद्देश्य पूरा हुन नसक्ने बताउनुभयो।
सम्पूर्ण हिन्दू राष्ट्र पक्षधरहरू एक ठाउँमा उभिनु पर्यो। जुनसुकै पार्टीको जुनसुकै विचारधारा भएको भए तापनि यदि साँच्चै नै हिन्दू राष्ट्र चाहने हो भने अहिले विदेशी धर्मले पारेको प्रभावलाई समाप्त पार्ने हो भने सबै एक ठाउँमा उभिनुपर्छ र त्यस किसिमको ध्रुवीकरण अनिवार्य छ।
अध्यक्ष थापाले केपी ओलीको सरकारलाई राम्रो काममा सहयोग गर्ने र नराम्रो कामको भण्डाफोर गर्ने प्रस्ट्याउनुभयो। दुई तिहाईको दम्बमा सरकारले सार्वजनिक स्थानमा समेत प्रदर्शनमा रोक लगाउनुले सर्वसत्तावादको झल्को दिएको थापाको आरोप छ। कर्णाली प्रदेशका युवक संगठनको दुई दिने प्रशिक्षण 17 र 18 गते हुनेछ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले व्यवस्थापकीय प्रणाली सुधार गर्न नसके नेपाल वायु सेवा निगममाथि उठ्न नसक्ने बताउनु भएको छ। नेपाल वायु सेवा निगमको 60औं वार्षिकोत्सवका अवसरमा आज काठमाडौँमा भएको कार्यक्रममा मन्त्री अधिकारीले निगम सुधारका लागि बनाइएको योजना प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले कुनै पनि राष्ट्रको ध्वजावाहक जहाज त्यस देशलाई चिनाउने महत्त्वपूर्ण माध्यम हुने भए पनि निगमको काम सन्तोषजनक नरहेको बताउनुभयो।
जहाज आएको छ, हामी खुसी छौँ। सँगसँगै अब जहाज आयो कि कसरी चल्छ भनेर चाहिँ तपाईँहरूले कुरा गरेर मात्रै बसिरहने हो भने चलाउनेतर्फ ध्यान नदिने, राम्रो मार्केटिङ गर्नेतर्फ ध्यान नदिने, राम्रो बिजनेस गर्नेतर्फ ध्यान नदिने, राम्रो रिसर्च गर्ने र कहाँ छ बिजनेस नखोज्ने, तर कसरी चल्छ र मात्रै भनेर बस्ने हो भने फेरि लेखेर राख्नुहोस्, यो चल्दैन।
कार्यक्रममा नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगर रत्न कंसाकारले निगमप्रति सबैमा विश्वास जगाउन सुरक्षित उडान, नियमितता र विश्वसनीयता बढाउनु पर्नेमा जोड दिनुभयो। निगमले जापान लगायत अन्तर्राष्ट्रिय स्तरमा निगमको राष्ट्रको प्रतिष्ठा वृद्धिमा सहयोग गर्ने र तत्काल अन्तर्राष्ट्रिय स्तरमा 8 स्थानलाई गन्तव्य बनाउन लागेको जनाएको छ। यसै त दूषित काठमाडौँ उपत्यकाको खानेपानी वर्षाको समयमा त पिउनै नहुने अवस्थामा पुग्ने गरेको छ, जसका कारण वर्षेनी बर्खायाममा काठमाडौँ उपत्यकामा दूषित पानीजन्य रोगका बिरामीको संख्या ह्वात्तै बढ्दछ। खानेपानीको मुहान त सुरक्षित छैनन् छैनन्, उपभोग गरिने पानी समेत शुद्धिकरण नगरी प्रयोग गरिँदा यस वर्ष पनि पानीजन्य संक्रमण बढ्न थालेको छ। कुलचन्द्र विष्टको रिपोर्ट।
जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरले गरेको पिउने पानीको नमुना सङ्कलन तथा परीक्षणबाट 71% पानी दूषित देखिएको छ। काठमाडौँ उपत्यकामा खानेपानी वितरण गर्ने जिम्मा पाएको काठमाडौँ खानेपानी लिमिटेडको पानीमा समेत हानिकारक जीवाणु कोलोफर्म भेटिएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। यस्तै उपत्यकामा सञ्चालित बोरिङहरूबाट आउने पानीमा पनि एमोनिया जस्ता हानिकारक रसायन फेला परेका छन्। अझ चक्रपथभन्दा भित्रका खानेपानीको स्रोतहरूमा यस्ता हानिकारक रसायन बढी भेटिएको जनस्वास्थ्य कार्यालय बताउँछ। चिकित्सकहरूका अनुसार यस्तै दूषित पानी काठमाडौँ उपत्यकाको पानीजन्य सङ्क्रमणको प्रमुख कारण हो। यसै त दूषित रहेको काठमाडौँ उपत्यकाको खानेपानी वर्षाको समयमा अझ बढी प्रदूषित हुने गरेको छ।
ललितपुर जिल्ला अन्तर्गतका विभिन्न खानेपानीका योजनाहरूको पानी कस्तो छ भनेर गुणस्तर मोनिटर गर्दाखेरि यो वर्ष चाहिँ सरदर 71.4% पानी सङ्क्रमित भएको भेटिएको छ।
दूषित खानेपानीका कारण टाइफाइड, जन्डिस, झाडापखाला, आउँ, हैजा जस्ता रोग फैलने चिकित्सकहरू बताउँछन्। दूषित खानेपानीकै कारण उपत्यकामा अघिल्ला वर्षहरूमा हैजाको समेत प्रकोप देखिएको थियो। यस वर्ष बर्खा लाग्दा नलाग्दै हैजाका बिरामी देखिएको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले जनाएको छ।
केही समय अगाडिदेखि टाइफाइड, झाडापखाला र आँखा पहेँलो हुने जन्डिस, जसलाई हामीले हेपाटाइटिस भन्ने गर्छौँ, त्यस्ता खालका बिरामीहरू पनि देखिन सुरु भइसकेका छ।
यद्यपि वर्षाको समयमा हुने पानीजन्य रोगको संक्रमण कम गर्न पूर्व तयारीका साथ लागेको जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरको भनाइ छ। विगतका वर्षहरूमा भएका संक्रमणबाट पाठ सिक्दै यो पल्ट त्यस्तो अवस्था आउन नदिने गरी तयारी अवस्थामा रहेको कार्यालय प्रमुख डाक्टर खगेश्वर गेलालको भनाइ छ।
जिल्ला जनस्वास्थ्य कार्यालयले पानीजन्य रोग अर्थात् महामारीबाट हुने जुन समस्या हो यसको लागि चाहिँ राम्रोसँगले तयारी गरिरहेको छ। यसको अतिरिक्त चाहिँ हामीले यदि महामारी भइहाल्यो भने पनि त्यसलाई तुरुन्तै उपचारको लागि चाहिँ हामीले बफर स्टक भनेर सबै पालिकामा औषधि पनि पठाइसकेका छौँ।
चिकित्सकहरू भने वर्षासँगै विकराल रूप लिन सक्ने पानीजन्य संक्रमणबाट बच्न सर्वसाधारण आफै सचेत हुन जरुरी रहेको बताउँछन्। पानी उपभोग गर्नु पूर्व शुद्धिकरण गर्ने, पानी राख्ने भाँडा र मुहान सुरक्षित गर्ने तथा उमालेर मात्र पानी पिउन चिकित्सकहरूले सुझाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
झापाको हल्दीबारी गाउँपालिका 1 स्थित अदुवा खोलामा झोलुङ्गे पुल निर्माण सम्पन्न भएको एक महिना नबित्दै भत्किएको छ। पुल निर्माणमा लापरवाहीका कारण पुल भत्किएको स्थानीयको आरोप छ। झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
झापाको साबिक गोलदाप 1 र 2 नम्बर वडा जोड्ने अदुवा खोलामा निर्माण भएको पुल निर्माण सम्पन्न भएको एक महिना नबित्दै भत्किएको छ। झोलुङ्गे पुलको डिजाइनमा लापरवाही भएका कारण पुल चाँडै भत्किएको स्थानीय ओमकारेश्वर गोकुल कित्ता ट्रस्ट पुल उपभोक्ता समितिले जनाएको छ। स्विस अन्तर्राष्ट्रिय सहयोग सङ्घ हेल्भेटास अन्तर्गतको ट्रेल ब्रिज सपोर्ट युनिट TBSU को आर्थिक सहयोगमा गत माघ 11 देखि पुल निर्माण सुरु भएको थियो। 41,88,470 रुपैयाँ लागतमा पुल निर्माण भएको हो। 4 महिनामा पुलको निर्माण कार्य सम्पन्न भए पनि एक महिनामै पुलका पिल्लरहरू बाढीले भत्काइदिएको छ। जिल्ला समन्वय समिति झापा तथा हल्दीबारी गाउँपालिकाको 3-3% र स्थानीयको 2% लगानी समेत रहेको पुलमा TBSU का इन्जिनियर लाल झा र टेक्निकल अफिसर निकिता सुनुवारले लापरवाही गरेको स्थानीयको आरोप छ। झोलुङ्गे पुलको विस्तृत आयोजना प्रतिवेदन तयार गर्ने क्रममा पुलको लम्बाइ 64 मिटर राख्न र ढुङ्गाको पिल्लर उठाउन स्थानीयले माग गरेका थिए, तर त्यसो नभएको कारण पुल भत्किएको स्थानीयको आरोप छ।
जुन इस्टिमेट आएको छ त्यही इस्टिमेटले मात्रै हुन्छ, तपाईँहरूले जान्नुहुन्न, हामी नै भन्ने कुरा गर्नुभयो र त्यसमा हामीले चाहिँ जो हुन्छ भनेर अब गर्न थाल्यौँ, गरियो आयो होइन। तर आउने बित्तिकै अब पहिल्यै बानामा भत्काइदिइहाल्यो। यसो हेर्दाखेरि अब यस्तो चाहिँ दुर्दशा बनाइदिइहाल्यो। अब हाम्रो त फेरि काला पानीको काला पानी नै भयो।
कमसेकम खोलो तमा हुँदैन भन्दा भन्दै पनि त जबरजस्ती भयो नि त। यो पिलरले हुँदैन भने अब हामीले अब भन्दा पनि उनीहरूले जबरजस्ती गरे। अब हामी त अब सरकारको आएको पैसा सदुपयोग गर्नका लागि हामीले गऱ्यौँ, अब यस्तै भयो।
यता पुल निर्माण गर्ने ठेकेदारले भने आफूले पाएको इस्टिमेट अनुसार नै काम गरेको दावी गरेका छन्। स्थानीय ठेकेदार रणबहादुर राईले पुलको लम्बाइ सानो भएका कारण पिल्लर भत्किएको बताए।
मेरो लागि त ठिक जस्तो लागेन, ठिक जस्तो लागेन। अब पहिल्यै बानले अब लडाइदिइहाल्यो, अब के गर्नु। यहाँ चाहिँ अलि लामो पुल हुनुपर्थ्यो, लामो लगभग 64 मिटरको लामो पुल बनाएको भए आज यस्तो किसिमको घटना घट्ने थिएन।
पुल निर्माणको एक महिनामै भत्किएपछि वर्षामा पुलको अस्तित्व नै रहने वा नरहने भन्नेमा स्थानीय चिन्तित छन्। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि अभिभावक र सन्तान नै अलग्गाउने गरिएको राष्ट्रपति ट्रम्पको आप्रवासन नीति विरुद्ध अमेरिकामा प्रदर्शन, आप्रवासन नीति सच्याउन दबाव। र विश्वकपमा नकआउट चरण अन्तर्गत स्पेन र रसिया बीच खेल सुरु। आजै मध्यरात क्रोएसिया र डेनमार्क पनि भिड्दै।
समाचारमा अब पालो अर्थ समाचारको।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
धादिङको ग्रामीण क्षेत्रका किसानहरूले व्यावसायिक रूपमा गर्दै आएको अलैँची खेतीको मूल्यमा गिरावट आउन थालेपछि किसानहरू मर्कामा परेका छन्। केही वर्ष अघिसम्म राम्रो आम्दानी गर्ने गरेको भए पनि अलैँचीको मूल्यमा आएको गिरावटका कारण उनीहरू समस्यामा परेका हुन्। 3 वर्ष अघिसम्म प्रति किलोग्रामको 2000मा स्थानीय बजारमा नै अलैँची बिक्री हुने गरेकोमा यस वर्ष भने जम्मा 600 रुपैयाँ मूल्य आएकोले टिपेको अलैँची नै बिक्री नगरेको किसानहरूको भनाइ छ। गत सालसम्म प्रति रोपनी जमिनमा लगाएको अलैँचीबाट किसानहरूले 1 देखि 50 हजारसम्म आम्दानी गर्ने गरेको बताएका छन्। गत सालको तुलनामा यस वर्ष अलैँची उत्पादन दोब्बरले वृद्धि भएको छ। खेर गएको ओसिलो र भिरालो जमिनमा मात्र लगाइने गरेको अलैँची अहिले व्यावसायिक रूपमै धान फल्ने खेतमा समेत गरिन थालेको छ, तर उचित मूल्य नपाउँदा समस्या भएको स्थानीयको गुनासो छ। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
कांग्रेसको चेतावनीपछि चिकित्सा शिक्षा अध्यादेश प्रतिस्थापन विधेयक तत्काल सदनमा पेश नहुने, सहयोग गर्न शिक्षा मन्त्रीको अपील।
दूषित पानीका कारण झाडा पखाला, हैजा लगायतका रोगको संक्रमण बढ्यो। अस्पतालमा बिरामीको चाप, खानपिनमा ध्यान दिन चिकित्सकको सुझाव। अभिभावक र सन्तान नै अलग्याउने गरेको राष्ट्रपति ट्रम्पको आप्रवासन नीति विरुद्ध अमेरिकामा प्रदर्शन, आप्रवासन नीति सच्याउन दबाव।
र विश्वकपमा नकआउट चरण अन्तर्गत स्पेन र रसिया बीच खेल जारी। अझै मध्यरात क्रोएसिया र डेनमार्क पनि भिड्दै।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।